यो भिडियो सुन्नु।
नेपालका मुस्लिम समुदायको महान पर्व एक महिने व्रतको फागुनको 6 गतेदेखि चाहिँ रमजान पर्वको सुरुवात हुन्छ। अब रोजा बसेर दिनभरि उपवास बसेर त्यो पनि एक महिनासम्म लगातार मान्छेलाई भोट माग्न र भोट दिनेलाई पनि कठिनाई हुने स्थिति भएकोले आज हामीले माग गरेका छौँ कि फागुन 21 को यो निर्वाचनलाई चैत्रको 7 गतेसम्मको लागि अलि डेट बढाउनका लागि पनि आग्रह गर्न चाहन्छौँ।
चुनावको डेट फागुन 21बाट एक दिन नि सार्न मिल्दैन, यदि गर्यो भने गडबड हुन्छ। या त फागुन एकैपल्ट वैशाख फर्स्ट न्यु इयरमा गराउनु पर्छ। अब यो किन, अब म डिटेल्समा भन्न गइरहेको छु। यो फागुन 21 गते किन राखेको छ यो डेट, अब म तपाईँलाई भन्न गइरहेको छु। हाम्रो जुन होली छ नि 18 र 19 गते हो र त्यसको 2 दिनपछि के छ भने यहाँ नजिक चुनाव हो 21। अब होलीको लगे नजदिकै किन राखेको चुनाव? अब हाम्रो नेपालको सिस्टम के हो भने हामी जता पाए उताबाट चाहिँ भोट राख्न मिल्दैन। अब सपोज म यहाँ सिराहाको मान्छे छु भने म धनुषा जिल्लामा गएर भोट हाल्न मिल्दैन। मलाई मतदानको लागि मेरो आफ्नो गृहस्थल आउनुपर्छ होइन, निर्वाचन केन्द्र कुन हो त्यहाँ गएर भोट दिनुपर्छ, हो त्यही कारण हो। अनि होलीमा के हुन्छ भने सबै बर व्यापारी फ्यामिली स्टुडेन्ट सबै के हुन्छ भने घर आएको हुन्छ। अनि त्यतिखेर के हुन्छ, धेरै इजी हुन्छ र धेरैभन्दा धेरै मान्छे आफ्नो मत खसाल्नेछ, दिनेछ। तपाईँलाई के लागिरहेछ, फागुन 21 किन राखेको होला? त्यो एकपल्ट कमेन्ट गरिदिनु र आफ्नो राय विचार नि यो टपिकमा राखिदिनु है। राम्रो भिडियो लागेछ भने सेयर गरिदिनु, फलो गरेको छैन भने फलो गरिदिनु होला। धन्यवाद।